उनीहरू तीन जनाको संयुक्त लगानीमा डेलिसियस ह्याचरी स्थापना गरी व्यवसायमा लागेका हुन्। व्यवसायमा लागेपछि थुप्रै कठिनाइहरू आइपरे पनि आफूहरू सन्तुष्ट रहेको उनीहरूको भनाइ छ। 2000 प्यारेन्टबाट सुरु गरेकोमा अहिले 10,000 प्यारेन्ट रहेको रुद्रकुमार श्रेष्ठले बताउनुभयो।
प्रोफिट जति भए तापनि त्यो प्रोफिटलाई चाहिँ अहिले हामीले यहीँ प्लस गर्ने क्रममा चाहिँ प्लस गर्दै गइरहेको छौँ। र अबको फेजमा भनेको अब अहिले नर्मल्ली यही 2 महिनाको पिरियडमा लगभग लगभग 1 करोड 20 लाख जति त हाम्रो निर्माणमा र मिसिनहरू आयातमा नै खर्च भएको छ। यसरी नै हामी अब सुचार गर्दै गइरहेको छौँ। मसँग मेरो साथीहरू भाइ भान्जा हुनुहुन्छ, उहाँहरू पनि जब छोडेर नै यस पेसामा लागेको छ, जबमा सन्तुष्ट नभएर।
तीनजनाले 20 लाखका दरले 60 लाख रुपियाँ जम्मा गरेर सुरु गरेको पोल्ट्री व्यवसायमा अहिलेसम्म 5 करोडको लगानी भइसकेको छ। सुरुमा युवाहरूको विश्वास हुँदैन भनेर बैंकहरूले ऋण समेत नपत्याएको उनीहरूको दुखेसो छ।
त्यति बेला हामी एउटा युवा, जसले पनि हामीलाई युवाहरू, यो युवाहरूको के भर, जुनसुकै वित्तीय संस्था, ब्याङ्क, फाइनेन्सहरू जाँदा पनि के भर विश्वास, के कसरी विश्वास गर्ने, हामीसँग क्यास थिएन, हामीसँग धितो थियो, धितो प्लस गरेर चाहिँ ब्याङ्कहरूमा लोन माग्न जाँदा पनि कुनै ब्याङ्कले पनि नपत्याएको अवस्था।
डेलिसियस ह्याचरीबाट अहिले दैनिक 3000 अन्डा र हप्तामा 12,000 चल्ला उत्पादन गर्दै आएको छ। अहिलेको उत्पादनले बजारको माग धान्न नसकेपछि अझै विस्तारको क्रममा रहेको छ। 20,000सम्म अन्डा दिने कुखुरा पुर्याउने र दैनिक चल्ला उत्पादन गरी हप्तामा 25 देखि 30,000सम्म चल्ला उत्पादन गर्ने योजना उनीहरूको रहेको छ।
पहिला 2000 3000 चल्ला उत्पादन गर्थ्यौँ भनेदेखि अन्डा यहाँबाट काठमाडौँ पुर्याएर काठमाडौँबाट चल्ला ल्याएर यहाँ मार्केट गर्थ्यौँ भने अहिले हामीले मिसिन ल्याई हप्तामा लगभग 20-22 हजारकोसम्म प्रोडक्ट हामीले निकालेका छौँ। अहिलेको प्लानमा हामी महिना हप्ताको 25देखि 30 हजार निकाल्ने प्लानमा छौँ। बिक्री राम्रो छ, सहज भइरहेको, सहज तरिकाले डिमान्ड अनुसार हामीले पुर्याउन सकेका छौँ।
नेपाली सेनामा जागिरे रहेका रुद्रकुमार श्रेष्ठ 10 वर्ष सेनामा बिताएपछि जागिर छोडेर पोल्ट्री व्यवसायमा लागेका हुन्। त्यसैगरी भरत श्रेष्ठ जिल्ला विकास समितिको प्राविधिकको पद त्यागेर पोल्ट्री व्यवसायमा आएका हुन् भने विश्वास श्रेष्ठ माध्यमिक तहको विज्ञान विषयको शिक्षक जागिर छोडेर व्यवसायमा लागेका हुन्।